प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको योजना विश्वासद्वारा बुझिन्छ। हिब्रू 11:8। हिब्रू 11:8। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। हिब्रू 11 अध्यायमा विश्वासको विषयमा पाउँदछौँ। अब्राहमको विषयमा उत्पत्तिको पुस्तकमा पाउँदछौँ। अब्राहम जो विश्वासको पिता भनेर चिनिन्छन्। अब्राहमले परमेश्वरको योजना बुझेका थिएनन्, तर उनी परमेश्वरले भनेका कुराहरू मान्दथे र आशिषहरू पाउँदथे। विश्वासद्वारा नै साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई उनले विश्वासयोग्य ठानेकी थिइन्। परमेश्वरले अब्राहमलाई आकाशका तारा जतिकै असंख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जतिकै सन्तान दिनुभयो। अब्राहमको जीवनद्वारा परमेश्वरले आफ्नो योजना पूरा गर्नुभयो। किन संसारको उद्धारकर्ताको वंशावली नामावलीमा अब्राहमबाट सुरु भयो। हो, अब्राहम शरीरमा बितेर गए, तर परमेश्वरको योजना भइरह्यो। अब्राहमले विश्वासद्वारा जीवन जिउँदा आजको दिनसम्म पनि अब्राहमको विश्वासको विषयमा चर्चा गर्दछौँ र यसमा परमेश्वरको योजना पनि अब्राहमद्वारा पूरा भयो। योजना र विश्वासको बीचमा अब्राहमको आज्ञा पालन जीवनलाई एउटा पानीको छेउमा रोपेको रुख जस्तै चित्रण गरिरहेको छ। आज्ञा पालन जुन परमेश्वरको जीवित वचनद्वारा मात्र पालन गर्न सकिन्छ। त्यसैले हाम्रो जीवनमा परमेश्वरको योजना छ। त्यसको निम्ति अब्राहमको जस्तै विश्वास, आज्ञा पालन र योजनालाई बुझ्नुपर्ने र जिउनु पर्ने आवश्यकता छ। परमेश्वरको योजना अनुसार विश्वासद्वारा जिउनुहोस्। आमेन।